हेलो एभ्रिवान, नमस्ते, टासिदिले सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। अनि आज पनि बिहानै अर्को नयाँ भिडियोको सुरुवात गरिसकेको छु। त्यही हो साथीहरू, अनि डेली भिडियो ल्याउने कोसिस गरिरहेको छु। अनि त्यही कन्टेन्टकै समस्या छ साथीहरू, के कन्टेन्टमा भिडियो बनाउने, अब जिन्दगी जे चलिरहेको छ त्यही बनाउनु पर्यो होइन। अब कन्टेन्टकै लागि त अब जिन्दगीलाई नै बदल्ने कुरा भएन, त्यही भएर जिन्दगीलाई कसरी जिरहेछ त्यही तरिकाले चाहिँ मैले चाहिँ डेली भ्लगहरू गरिरहेको छु होइन। यदि तपाईँहरूलाई डेली भ्लगहरू हेर्न इच्छा हुन्छ भने अब गाउँले जीवनको होइन, अब हुन त गाउँको जीवनमा खासै के त्यस्तो इन्ट्रेस्टिङ के नै हुन्छ र, त्यही अब काम गर्यो, यता गर्यो, घाँस काट्यो, खायो, हिँड्यो, गोठालो गर्यो, मेरो चाहिँ यही छ। अब अरूको अब आफ्नो आफ्नो लाइफ स्टाइल हुन्छ, अनि मेरो चाहिँ यस्तै छ। अनि यहीको भ्लगहरू बनाइरहेको छु। यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने हेर्नु होला, होइन भने अब मैले जबरजस्ती गर्ने कुरो भएन साथीहरू। त्यही कारणले गर्दाखेरि अनि जतिजनाले पनि हेरिदिनुहुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि माया गरिदिनु होला। जतिजनाले पनि हेरेर अहिलेसम्म मलाई सपोर्ट गर्नुभएको छ तपाईँहरू सबैजनालाई फेरि पनि thank you so much भन्न चाहन्छु। तपाईँहरूको यही सपोर्टको कारणले गर्दाखेरि नै मैले भिडियोलाई कन्टिन्यू गरिरहेको छु। जतिजना थोरै भए पनि थोरैजनाले हेरिदिनुहोस्, तर पुरा हेरिदिनुहोस् भन्न चाहन्छु। त्यही हो, माया गरिदिनुहुन्छ थोरैजनाले भए पनि त्यसमै खुसी लाग्छ र भिडियोलाई मैले कन्टिन्यू गरिरहेको छु। अनि आजको भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला। आजको मौसम पनि यही छ। अब यो के अरे यो बर्खायाममा चाहिँ यहाँतिर चाहिँ पानीले कहिले झरीले कहिले नछोड्दो रहेछ साथीहरू। तर झरी बादल हावाहुरी केही भन्नु पाउँदैन, घाँस काट्नु पर्यो, गोठालो गर्नु पर्यो। अनि अहिले चाहिँ यहाँ म घाँस काट्दै थिएँ, अनि घाँस काटेर अनि भारी पुऱ्याइसकेर घाँस काटेपछि अब घर जाने बेलामा चाहिँ मैले अब भिडियो चाहिँ अहिले गरेको थिइनँ, गरौँ कि नगरौँ भनेर चाहिँ दोधारमा थिएँ। अनि त्यहाँदेखि होइन डेली भ्लग गर्छु भनेर आँटिसकेपछि त जस्तो सुकै होस्, जस्तो सुकै अवस्थामा होस्, जुनसुकै परिस्थितिमा साथीहरू भिडियो चाहिँ गर्छु गर्छु भनेर मैले भिडियो स्टार्ट गरेको साथीहरू। अनि यहाँ मैले घाँसको भारी पुऱ्याएर यहाँ रेडी गरिसकेको छु। अनि अब घरमा जाने साथीहरू, घरमा गएर अनि घरको काम यताउता गर्नुपर्ने नै छ साथीहरू। अनि त्यही कारणले गर्दा यहाँ हेर्नु न साथीहरू, जुका नारायण, जुका नारायण यस्तै यस्तो पानी परेपछि त यति धेरै जुकाहरू हुन्छ। तर के गर्नु साथीहरू, पानी पऱ्यो भन्नु पाउँदैन, घाम लाग्यो भन्नु पाउँदैन। अब गाउँघरमा बसेपछि घाम पानी नभनिकन काम गर्नै पर्छ। अब घाम लाग्यो पानी पऱ्यो भनेर घरमा बस्यो भने अनि वस्तुभाउ त भोकले मर्ने भयो। अनि त्यो कारणले गर्दाखेरि घाम पानी केही नभनिकन घाँसमा हिँड्नुपर्छ, यता उता उता काममा हिँड्नै पर्छ, प्लास्टिक ओढेर भए पनि होइन। अनि मैले चाहिँ अघि चाहिँ पानी खासै पर्ला जस्तो लागेर र प्लास्टिक पनि ल्याइनँ। अनि अहिले हल्का परेर त्यस्तो धेरै पनि परेन, त्यही पनि यहाँ अब पानी परेपछि त चुहिन्छ कि, अनि डोकोबाट पानी चुहिने हुन्छ। अनि अब यहाँ भिज्दै भिज्दै भए पनि जानु पऱ्यो नि साथीहरू। त्यही साथीहरू यहाँ मकैबारीभित्र यहाँनिर यस्तो यहाँनिर अनकन्टार घनघोर यहाँनिर जङ्गलभित्र छु म चाहिँ। अनि यहाँ मकैबारी माथि तल कुनामा बसेर यहाँ मैले भिडियो गरेको। अनि आजको भिडियो सुरु भइसक्यो साथीहरू। ठ्याक्क 1 बजे आउँछ नि फेरि मेरो भिडियो चाहिँ साथीहरू, डेली डेली 1 बजे। अहिले पनि 1 बजेको छ साथीहरू मेरो भिडियो आउँदाखेरि। तर मैले चाहिँ भिडियोलाई चाहिँ बिहानै स्टार्ट गरेको हो खासमा चाहिँ, तर मेरो भिडियो त बिहान दिउँसो 1 बजे आउँछ। त्यही भएर अहिले चाहिँ 1 बजिसकेको छ साथीहरू, तपाईँहरूको घडीमा हेर्न सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियोलाई के कस्तो हुन्छ हेर्दै गर्नुहोला। आजको दिन के कसरी बित्छ मेरो हेर्दै गर्नुहोला। अन्तिमसम्म हेरेर एउटा मिठो मिठो कमेन्ट छाडिदिनु होला। अनि त्यस पछाडि त्यही हो साथीहरू, म चाहिँ यहाँ घाँस पुऱ्याइराखेर कोदोको बिउ लिन आएको। यहाँनिर पोको पोको रहेछ, आफ्नो रोपेर सिद्ध्याए पनि अब अर्म पर्म यता उता गर्दा कोदो रोपिसकेको छैन साथीहरू।
रातभरि पानी भिजेर ल यसो गर्नुपर्ने हुन्छ। छु। यो दुईजना चाहिँ यहाँ भर्खर भात खाँदैछ है साथीहरू। गाउँ डुलेर आएर हामीले चाहिँ अघि खाइसक्यो। यिनीहरू चाहिँ अघि गाउँ डुलेर भर्खर आयो अनि भर्खर भात खाँदैछ एकै ठाउँमा। लु, के ल्याएको त्यो? त्यस्तो पनि चल्छ। अब साथीहरू, म चाहिँ यहाँनिर थोरै काम छ, थोरै होइन धेरै नै छ। यहाँ नानीहरूको लुगा सोरेर धुने, के को लुगा धुने, पानी नै पाएको छैन। दिमाग खराब, दिमाग खराब छ। नानी सानो चाहिँ सुतेको छ, अनि नानी सुतेको अवसरमा यहाँ लुगा धुनु भनेको खोइ त पानी नै आएको छैन। अनि साथीहरू, त्यही हो, खानासाना खाइयो ओरियो घरमा आएर पनि। अनि त्यहाँदेखि अब फेरि दिउँसोको ड्युटीतिर लाग्ने बेला भइसकेको छ है। ए यस्तै छ मेरो आँखा चाहिँ अलिक सन्चो भएको जस्तो लाग्दैछ, अलिक दुख्नु हराएको छ होइन। ल है साथीहरू, ड्युटीतिर लागियो। यहाँनिर यस्तो अँध्यारो छ, डर लाग्दैछ। अनि त्यही भएर भिडियो गर्दै हिँड्दाखेरि डर लाग्दैन कि भन्ने हो। यहाँ हेर्नु न, आमामा, अगाडिको उयोहरू नै देख्दैन मेरो, के गर्नु त। हेर्नु त, यस्तो नै हुन्छ र जिन्दगीमा। मरे। हेर्नु त साथी, कतिखेर खोल्नु। ल साथीहरू, यहाँ डाँडामा आइपुगेँ। यहाँ पनि त्यस्तै छ तलतिर। यो हेर्नु, बिजोक अवस्था। सरर। आयो, बादल भन्दा माथि माथि उड्न पाए हुन्थ्यो। गाह्रो छ नि। आज पनि साथी हो, आज पनि मैले यहाँ दुईटा भेटाइसकेको छु आज चाहिँ। तर साह्रै ठुल्ठुलो नि फेरि, हेर्नु न। यहाँ म चाहिँ यो यसरी जङ्गल जङ्गल कुदाएपछि चाहिँ भेटिँदो रहेछ कि साथीहरू। अनि अब यता पनि छ कि, यहाँ पनि छ कि, यहाँ पनि छ कि भन्दै हेर्दै हिँड्दैछु। अनि अब यो जङ्गल जङ्गल कुद्नुपर्ने हुन्छ। अनि अब घर पुग्ने हो होइन, अब एकचोटि बाङ्गा लड्यो भने त यो त कहाँ पुग्छ पुग्छ नि साथी हो। त्यही भएर टेन्सन छ। अनि यो दुई तिनवटाले मलाई जङ्गल डुलाएरै मार्नु आँट्यो। च्याउ साथी हो, च्याउ कसको फेभरेट हो? यो चाहिँ मेरो एकदम धेरै फेभरेट हो। मैले हिजो पनि भने, जहिले पनि भने। आ साँच्चै फर्केर पो आउँछ फेरि, दिन्छु है म फेरि चिउरा। ए झरी नझरिदेऊ यसरी घर पुगिन्जेललाई। पानी पर्नु थाल्यो साथीहरू। यहाँ मेरो छाता त अब यो यसले त काम दिएन, छाता त आज ल्याइएन, हिजो घाम लागेको दिन त ल्याइयो। पानी पर्नु थाल्यो, अब घरतिर टाप कस्ने बेला भयो। अब अघाए पनि नअघाए पनि घर हिँड केटाकेटी हो भन्ने बेला भएछ। साथीहरू, म चाहिँ यति दुःखले यहाँ आइपुगेँ।
यति धेरै कुदायो, जङ्गलभरि कुदायो, तल र माथि कुदायो, मासला काट्दा पनि रिस मरेन हौ। साँच्ची हो भनेको म त ल्याएर डन्ठै डन्ठाले हानेर बाँधेर राखेँ। मेरो यो च्याउ पनि सबै कता कता झऱ्यो थाहा पाइनँ। यहाँ अलिअलि चुट्टेर पनि झरेछ। यस्तै छ साथीहरू। अब घर पुगेँ, घर चाहिँ पुगेको छैन, घर यहाँनिर बाँध्ने ठाउँमा चाहिँ पुगेँ। अब घर गएर भिडियो गर्नु पाउने हो होइन त्यो थाहा छैन। अनि आज पनि उही उसको घरमा गइहाल्छ कान्छी। अहिले एकैछिनमा म घर पुगेको बित्तिकै अनि नानीहरूसँग म चाहिँ बाँध्दै काम गर्नुपर्छ। अनि भिडियोहरू के कस्तो बनाउनु पाउने हो होइन त्यो थाहा छैन। यो पनि चुट्टेर हेर्नु न, फर्ल्याक फर्ल्याक भएछ। यस्तै छ साथीहरू जिन्दगानी। ल साथीहरू, म चाहिँ यहाँनिर अघि घरमा आएर पनि यहाँ नानीहरूलाई खाजा तताउँदैछु, बासी भात भुट्दैछु है साथीहरू यहाँनिर। ल है साथीहरू, बल्ल बल्ल चाहिँ अलिकति कामको प्रेसर हट्यो। अब घरमा आएको बित्तिकै फोन हातमा लिनु पाउने अवसरै छैन साथीहरू। अनि यस्तै छ। अनि बल्ल बल्ल चाहिँ अलिकति कामहरू भ्याएर चाहिँ यहाँ अब फोन हातमा लिएको। के गर्नु साथीहरू, यस्तै छ है। नानीहरूलाई खाजासाजा बनाइदिएर यताउता गर्दाखेरि, धन्दा यताउता गर्दाखेरि यो बेला भयो। अनि त्यस्तै छ साथीहरू। साथीहरू, हाम्रो सुँगुरको माउ चाहिँ यस्तो भइसकेको छ। मैले सुँगुर पाठालाई चारो दिनै बिर्सेछु नि। पर बसिरहेको छ हाम्रो सुँगुरको पाठा चाहिँ यहाँ त्यो कुनामा। अब यति नै छ, पाँचवटा छ, पाँचवटा लगिसक्यो। साथीहरू, म यहाँ सुँगुरको पाठालाई चारो लिएर आएको, अघि दिनै बिर्सिएछ यहाँनिर। हाँ लाग्न त एकछिन यहाँ म चारो हाल्छु ल। यसरी दिनुपर्ने हुन्छ साथीहरू। चारो नि थोरै रहेछ आज। यसरी खेदाउनु पर्छ साथीहरू चारो खानुलाई पनि। ऐसे अब यो खान्छन्। यति नै हो साथीहरू अब। ल है साथीहरू, हामी चाहिँ यहाँनिर घाँस हाल्नु आएर यहाँ आमा छोरी बसिरहेको। अनि यहाँनिर झुन्डेर झुन्डेर कामै गर्नु दिएन, अनि यत्तिकै यहाँनिर बसेको। यहाँ घाँसै लगाएको छैन, यहाँ हेर्नु न। अनि यस्तै छ साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? आजको दिनहरू यस्तै नै बित्यो। अनि आजको भिडियो कस्तो लाग्यो अनि कमेन्ट, मिठो मिठो कमेन्ट छाडिदिनु होला भन्न चाहन्छु। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गरेर कमेन्ट गरेर आउनु होला भन्न चाहन्छु भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, bye bye, tata, bye bye.